नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। नवनारी टेलिभिजनमा आज मैले साङ्गीतिक क्षेत्रका एकजना चर्चित व्यक्तित्वलाई कुराकानीको लागि निम्त्याएको छु। आजको कुराकानीको लागि हुनुहुन्छ चर्चित गायक तथा सङ्गीतकार कन्काइस्ट राई। हजुर, आज नवनारीको यो कुराकानीमा उहाँसँग उहाँको साङ्गीतिक यात्राको बारेमा हामी महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
कतिको व्यस्तता छ अचेल गीत सङ्गीतको क्षेत्रमा?
व्यस्तै छु अहिले।
हजुर।
अब भर्खरै अस्ति एक दुई महिना अगाडि एल्बम रिलिज भएको छ, जुन एउटा गजल गीतकार नरेन्द्र खनाल जीको शब्दमा र मेरो सङ्गीत र स्वरमा एउटा गजल गीत अरूकै सिन्दुरले सजिए पनि भन्ने गीत जो आएको छ, त्यो अहिले राम्रो भइरहेछ।
हजुर, त्यसले निकै चर्चा कमाएको छ अहिले बजारमा।
अलिकति हजुर, अलिअलि राम्रै भइरहेछ, सबैले मन पराइदिनु भएको छ। र अहिले अब त्यसको कम्प्लिट अब अडियो प्याकेज 5वटा गानाहरू रेडी भएछ, मिक्सिङहरू भइरहेछ।
हजुर
अनि त्यो अब चाँडै हामी ल्याउँदैछौँ।
हजुर, कहिलेसम्म आउला त?
यो हामीले चाहिँ जुन भिडियो रिलिज गर्ने समयमै रिलिज भन्ने कुरा थियो, तर पनि हामीले विविध कार्यक्रम समस्याले गर्दा अहिले हामीले रिलिज गर्न सकेनौँ। अब चाहिँ सम्भवतः अब यो केही महिनाभित्रै हामी एल्बम नसा को कम्प्लिट अडियो भिडियो फेरि पनि लिएर आउनेछौँ।
हजुर हजुर, यहाँको साङ्गीतिक यात्राको बारेमा हामी चर्चा गर्छौँ आज संक्षिप्त रूपमा, किनभने थोरै समयमा हामी धेरै कुरा समेट्ने हाम्रो प्रयास रहनेछ।
हजुर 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 हजुर।
साङ्गीतिक यात्राको सुरुवात कहिलेबाट भयो यहाँको?
मेरो औपचारिक पहिले बच्चैदेखि गाउँथेँ, तर औपचारिक सङ्गीतमै चाहिँ लागेको चाहिँ 54 साल, 2054 सालमा चाहिँ रेडियो नेपालबाट मैले 1 नम्बरमै भोइस टेस्ट पास गरेको थिएँ आधुनिक गीतबाट।
हजुर, 54 साल। हजुर हजुर
त्यहाँबाट मेरो सङ्गीतको यात्रा सुरु भयो। त्यसपछि सङ्गीत सम्बन्धी अध्ययन गर्दै गर्दाखेरिमा अब अहिलेसम्म चाहिँ अब दर्शक श्रोताहरूको सबैको मायाले अब अहिलेसम्म चाहिँ म्युजिकले नै अगाडि बढाइरहेको छु।
हजुर हजुर, बाल्यकालदेखि गाउने कुरा गर्नुभयो, यहाँको बाल्यकाल पनि अलिकति स्मरण गरौँ न, यहाँको जन्म कहाँ भयो?
हजुर, गाउने छ। मेरो खोटाङ जिल्ला छोरम्बु गाविस वार्ड नम्बर 1 पहिलेको, अहिले चाहिँ दिप्रुङ गाउँपालिका, अहिले चाहिँ उसमा चाहिँ दिप्रुङ गाउँपालिका वार्ड नम्बर 3मा छ।
हजुर,
छोरम्बुमा चाहिँ बुवा वीरभद्र राई र आमा चिना कुमारी राईको म कान्छो छोरो।
कान्छो छोरा हुनुहुन्छ।
हजुर, दाइ एकजना हुनुहुन्छ, दाइ उतै हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ।
दाजुभाइ कतिजना, दिदीबहिनी कतिजना?
बहिनी एकजना छिन्, ऊ पनि शिक्षण पेसामै छिन्।
हजुर, ए हजुर।
म मात्रै अलिकति साङ्गीतिक फिल्डमा।
त्यो बाल्यकालमा सङ्गीतप्रतिको चाहिँ रुचिलाई चाहिँ कसरी प्रस्फुटन गर्नुहुन्थ्यो? विद्यालयका विभिन्न कार्यक्रमहरू हुन्थ्यो होला नि होइन, ती केही स्मरणहरू?
बाल्यकालमा तपाईँको चाहिँ नि मलाई चाहिँ प्रभाव चाहिँ अब मेरो काका हुनुहुन्छ अजम्मा राई, उहाँकै प्रभावले चाहिँ नि उहाँले मलाई बाल कलाकारको हिसाबमा चाहिँ नि पहिले धेरै कम्पिटिसनहरू, जिल्ला स्तरीय स्कुलको कम्पिटिसन विभिन्न लानुहुन्थ्यो। अनि त्यो हिसाबले गर्दाखेरि अनि अब स्कुल कम्पिटिसन त गाउने भइहाल्यो, अनि त्यस्तै नै भनौँ।
हजुर, त्यस पछाडिको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्यो? खोटाङ भन्नुभयो यहाँले होइन, जन्मस्थान नेपालको एउटा दुर्गम जिल्ला हो खोटाङ।
हजुर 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 हो
अहिले केही सुगम भए पनि त्यो बेलामा निकै दुर्गम हो होइन।
हजुर हजुर
त्यो त्यति विकट जिल्लामा जन्मिनु भयो र त्यस पछाडिको अध्ययनको क्रममा काठमाडौँ चाहिँ कसरी प्रवेश गर्नुभयो?
हजुर।
गाउँमा कतिसम्म अध्ययन गर्नुभयो, के कस्तो भयो?
म गाउँमा मेरो एसएलसी भन्थ्यो त्यो बेला, अहिले त एससी भन्छ।
अहिले एसई भन्छन्, अहिले त्यतिखेरको एसएलसी।
एसएलसी चाहिँ मैले गाउँबाटै गरेँ, जनता मावि भनेर बतासेबाट गरेँ।
हजुर।
अनि त्यसपछि कलेज पढ्न चाहिँ म उदयपुर झरेँ, उदयपुर गाईघाट त्रियुगा बाहुन क्याम्पस, त्यहाँ पढेँ कलेज। त्यसपछि चाहिँ म सिधै पहिलेदेखिकै गाउने भएकोले गर्दाखेरि बच्चाको अवस्थामै अब गाइराखेकै थिएँ। म बच्चामा पनि सानोमा पनि तपाईँको चाहिँ खोटाङ जिल्लामा चाहिँ म चर्चित नै थिएँ, जिल्लाभरि म चर्चित नै थिएँ।
हजुर, जिल्लाभरि।
मेरो जीवनकै पहिलो साङ्गीतिक यात्राको पहिलो प्रथम फर्स्ट भनेको 2046 सालमा सायद, त्यतिखेर त अब राजा वीरेन्द्र हुनुहुन्थ्यो होइन, अनि उहाँको जन्मोत्सवको उपलक्ष्यमा कार्यक्रम हुन्थ्यो कि, अनि हुँदाखेरि मलाई काकाले नै लानु भएको थियो खोटाङ जिल्लामा।
हो हो
अब हिँडेर जाने सदरमुकाममा जाँदाखेरि मैले गाउँदाखेरि त्यहाँनिर मैले जीवनकै पहिलो फर्स्ट उत्कृष्ट गरेको थिएँ। त्यहाँबाट म धेरै चर्चामा आएँ। त्यसपछि मलाई अब जिल्लाको ठुल्ठुलो व्यक्तित्वहरूले, राजनीतिक व्यक्तित्वहरू भयो, अब सिडिओ, डिएसपी, अब हुन्छ नि, अब ठुल्ठुलो व्यक्तित्वहरू हुनुहुन्थ्यो।
हो हो
त्यो बेला उहाँहरू आउनुहुन्थ्यो।
अनि मेरो बुवा पनि अब अलिकति सामाजिक सेवामा कार्यरत, अलिकति राजनीतिक भएकोले गर्दाखेरि उहाँहरू हाम्रै घरमा आउनुहुन्थ्यो। अनि बुवा त्यतिखेर चाहिँ अब त्यतिखेरको गाविस अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
अनि त्यतिखेर ठुल्ठुलो मान्छेहरू नि जिल्लाको आउँदाखेरि हाम्रैमा आउनुहुन्थ्यो, आउँदाखेरि मलाई गाउनु लाउनुहुन्थ्यो। अनि त्यसपछि अब जिल्लामा गएपछि धेरैचोटि मैले प्रथम गरेँ। अब स्कुलबाट कम्पिटिसन हुन्छ नि जिल्ला स्तरीय, जिल्ला शिक्षाले गर्ने कार्यक्रमहरूमा प्रत्येक साल मैले चाहिँ नि फर्स्ट गर्थेँ।
हजुर। हो, हो।
अनि गर्दाखेरि म जिल्लामा चाहिँ चर्चितमै थिएँ। अनि चर्चित भएकोले गर्दाखेरि अनि कलेजमा अब आइसकेपछि पनि कलेजमा पनि अब गाउने त भइहाल्यो यसै पनि। अनि त्यसो भइसकेपछि अब गीत सङ्गीतलाई नै अब आधार बनाएर म गायकै बन्छु। अब दिप श्रेष्ठ दाईहरूको प्रभाव मलाई मनपर्ने, नारायण गोपाल दाईहरूको गीतहरू, भक्तराज दाईहरूको सरहरूको चाहिँ गीतहरू मनपर्ने, गायकै हुन्छु भन्ने मलाई चाहिँ एउटा भित्रीबाट आएको थियो।
हो।
त्यसो हुँदाखेरि मलाई सपोर्ट पनि पाएँ, मैले फ्यामिली सपोर्टहरू पनि पाएँ। अब जस्तो बुवा आमाहरूले सबैले चाहिँ मलाई चाहिँ नि गायकै बन्छन् भने ठिक छ होइन। अब त्यो बेला त हाम्रो अब राई, अब म राई खानदानमा जन्मेको, अब लाउरे हुनुपर्छ अथवा विदेश जानुपर्छ भन्ने अब संस्कार नै हो, हाम्रो त कल्चर नै हो।
हो, त्यही त। हो।
त्यसभित्र पनि म चाहिँ अब कलाकार बन्छु भन्ने एउटा चाहिँ मेरो भित्र, तर उहाँले सपोर्ट गर्नुभयो। त्यसो हुँदाखेरि म चाहिँ नि यहाँ आएँ 54 सालमा चाहिँ अब उता कलेज सिद्धाइसकेपछि अनि यता चाहिँ 54 सालदेखि म्युजिककै लागि भनेर म काठमाडौँ छिरेँ आउँ।
हजुर। 54 सालमा काठमाडौँ छिर्नुभयो, सङ्गीतकै लागि भनेर छिर्नुभयो।
हजुर
त्यस पछाडि सङ्गीत सिक्ने क्रम सुरु भयो होला होइन?
हजुर हजुर।
कसरी सिक्नुभयो, को कोसँग सिक्नुभयो?
अब यहाँ काठमाडौँ आइसकेपछि मेरो आफन्त अब मामाजी हुनुहुन्थ्यो। अनि मामा यहीँ सरकारी उसमा पर्यटन मन्त्रालयमै जागिर हुनुहुन्थ्यो। अनि उहाँसँगै अब बसेर त्यस पछाडि अनि मैले चाहिँ अब गान्धर्व सङ्गीत विद्यालय ललित कलामा पनि त्यहाँ पनि मैले पढेँ, आरआरमा पनि पढेँ।
हजुर।
अनि म्युजिककै उसमा चाहिँ गान्धर्व सङ्गीत विद्यालयमा चाहिँ मैले क्लासिकल म्युजिक त्यहाँबाट गर्दै अगाडि मेरो म्युजिक करियर चाहिँ अगाडि बढाएँ।
गुरुहरूलाई सम्झिनु पर्दाखेरि साङ्गीतिक गुरुहरू को को हुनुहुन्छ यहाँको?
मेरो साङ्गीतिक गुरुहरूमा अब क्लासिकल गुरुमा त चन्दन श्रेष्ठ नै हुनुहुन्छ, उहाँ नै। त्योभन्दा अगाडि मैले फर्स्टमा सारेगामा सिकाएको चाहिँ प्रकाश गुरुङ पनि हुनुहुन्छ।
हजुर। हजुर। त्यो सिकाइको अवधि कति समय रह्यो?
मेरो क्लासिकल म्युजिक चाहिँ मैले 7 वर्ष सिकेको छु।
7 वर्ष। हजुर।
7 वर्ष। अब हुन त अब त्यो त केही पनि होइन होइन, त्यो त अब केही होइन, तर मैले 7-8 वर्ष चाहिँ मजाले त्यो चाहिँ पक्का ध्यानै गरेर त्यो चाहिँ सिकेको छु। त्यसपछि चाहिँ अब एल्बमहरू निकाल्ने, अब सिकेर मात्रै म त खास त गायकै बनाउने हो, तर म्युजिकको औपचारिक नलेज त लिनु पर्यो, बेसिक भए पनि त लिनु पऱ्यो नि भन्ने ढङ्गले मैले चाहिँ त्यो अब सिक्नुपर्छ भन्ने ढङ्गले अब सिकेँ क्लासिकल म्युजिक।
पऱ्यो।
र अब 7 वर्षपछि चाहिँ अब हुन त अहिले पनि अब सिकिरहेकै छु, म एउटा म्युजिक विद्यार्थी नै हो होइन।
हजुर।
कुनै अब रागहरू अथवा कुनै अब सरगमहरू प्र्याक्टिस हुन्छ, यो त अब म सिकिराखेकै छु। तर पनि अब लागि परेरै त्यो हुन्छ नि क्लासिकलकै लागि परेर चाहिँ मैले अब 7-8 वर्ष सिकेँ। त्यस पछाडि अब निरन्तरता छ र अब पछि त अब एल्बमहरू अब लाइट सङहरू गाउनु पऱ्यो नि, एल्बम निकालेँ। अब एल्बम पनि 4-5 वटा एल्बम रिलिज भएको छ होइन। त्यसो हुँदाखेरि अहिले चाहिँ अब त्यसरी निरन्तरता दिइरहेको छु।
हजुर। यहाँको रेकर्ड भएको पहिलो गीत कहिले रेकर्ड भएको थियो र कुन थियो?
मैले अघि पनि भने 54 सालमै थियो।
हजुर, 54 सालमै।
54 सालमै मैले भोइस टेस्ट पास गरेँ नि रेडियो नेपालमा।
हजुर।
त्यतिखेर त मैले विदाउट म्युजिक केही पनि सिकेको थिइनँ।
हो।
म ठ्याक्कै खोटाङबाट आएँ, आएर त्यसपछि त्यतिखेरै भोइस टेस्ट खोलेको छ रेडियो नेपालमा खोलेको रहेछ।
हो।
अनि त्यसमा ठ्याक्कै अनि मैले आवेदन दिएँ। आवेदन दिइसकेपछि अब अहिले पो अलिकति उ छ त, अब गीत सङ्गीत धेरै सबै अब किसिमको कलाकार जे पनि अहिले त सामान्य टाइपले गरेको पनि हिट भयो भने भाइरल हुन्छ के हुन्छ।
हो।
तर पनि अब त्यतिखेर चाहिँ अब रेडियो नेपाल मात्रै एउटा चाहिँ बिग मिडिया राम्रो अब हुन्छ, त्यहाँ चाहिँ महत्त्व थियो कि भोइस टेस्ट पास गर्नको लागि पनि एकदमै त्यहाँ लगभग सोर्स फोर्स नै चल्थ्यो भनौँ न, त्यस्तो पनि अब त्यस्तै अवस्था थियो।
हो। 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 गाह्रो थियो।
त्यो बेला मैले बिना सोर्स मैले को चिनेको थिएँ र, तर मैले खोटाङबाट आएको कुनै अथवा अब रेडियो नेपाल छिर्नै त पाइँदैन थियो।
भर्खर खोटाङबाट आयो, त्यो दुर्गम ठाउँबाट आएको मान्छे होइन। हजुर।
लाइन 2 बजेपछि त्यहाँ नागरिकता देऊ, उताबाट चाहिँ छिर, त्यहाँबाट भित्र अब त्यहाँ जहाँ बित्तिकै लग लग कामिने, अब डराउने को हो को अब भनेर छिर्नै ठुलो कुरो थियो त्यहाँ।
हजुर।
भनेपछि अनि त्यतिखेर गरिसकेपछि मेरो चाहिँ अनि के अरे तिमी सपना हौ निल गगन कि मुटुभित्र जादु छ र मनको भावसरी भन्ने गीत चाहिँ पहिलो मेरो जीवनकै रेकर्ड भोइस टेस्ट पास गरेँ।
हजुर।
गरिसकेपछि वेदबहादुर कुँवर सर हुनुहुन्थ्यो त्यहाँनिर रेडियो नेपालकै अधिकृत हुनुहुन्थ्यो र उहाँले दिनुभयो। अनि जितेन्द्र राई सङ्गीतकार उहाँ हुनुहुन्थ्यो। अनि त्योबाट दिइसकेपछि मेरो जीवनकै पहिलो रेकर्ड चाहिँ त्यो एउटा गीत भएको थियो।
हजुर।
हजुर।
त्यो गीत रेकर्ड हुँदाखेरिको खुसी अहिले स्मरण गर्न सकिन्छ?
खुसी त यति खुसी कि मैले भने नि एउटा गायक बन्छु भनौँ न, म गाउँमा हुर्केको मान्छे, गाउँमा जन्मेको मान्छे, तपाईँले भन्नुभयो विकट ठाउँमा जन्मेको मान्छे, अब रेडियो सुन्दाखेरि दिप श्रेष्ठ दाइहरूको गीतहरू सुन्दा, नारायण गोपालको गीतहरू सुन्दा, शम्भु राईहरूको गीत सुन्दा, अरुण थापाको गीतहरू सुन्दा, अरुणा लामाको गीतहरू सुन्दा होइन, त्यस्तो गीतहरू सुन्दा रेडियोभित्र मान्छे हुन्छ कि क्या भन्ने कन्सेप्ट हो कि भन्नु होइन।
कसरी चाहिँ
अब त्यो रेडियो हुन्थ्यो नि, अब बुवाहरूले लिएर आउनुभएको त्यो जापानिज रेडियो हुन्थ्यो, त्यो रेडियो चाहिँ नि पुरै त्यो उनीको झोलामा टक्क नारायण रानीको काँधमा भिरेर गोठाला जाँदाखेरि होइन, अनि तपाईँको चाहिँ नि त्यो गीतहरू सुन्दाखेरि आहा त्यो यहाँभित्र मान्छे छ कि क्या हो भनेर कसरी चाहिँ हुने त्यस्तो भएको बेला आखिर त्यही रेडियो नेपालमा चाहिँ गाउनु पाउँदा कति खुसी हुन्छ होला हेर्नु न होइन।
हो राखेको हुन्थ्यो। एकदमै
अनि अब फेरि अब स्टुडियो जिन्दा त्यो अब रेडियो अब अहिले त म पनि आफूले पनि रेकर्डिङ स्टुडियो मैले चलाइरहेको छु होइन, भर्जिन भएर चलाएको छु रेकर्डिङ स्टुडियो, अब यस्तो नयाँ प्रविधिहरू ल्याएर।
कहिले नदेखेको।
तर रेडियो नेपालमा त अब ठुलो स्टुडियो त अब ठुलो छ नि त, अब त्यो हेर्दै आतङ्क के अब त्यो अब होइन कहाँ आइपुगेँ, कुन लोकमा म आइपुगेँ, कुन स्वर्गमा आइपुगेँ त्यसमा गाउँदा।
ठुलो छ। कहाँ आइपुगेँ जस्तो है, अर्कै संसारमा आइपुगेँ जस्तो।
अनि आफूले गाएको गीत अब त्यो अनुभव खुसीले गाइरहेको बेलामा उता रेकर्ड भएपछि अनि रेडियोबाट बज्दा झन् आनन्द।
यसरी पो बज्दो रहेछ होइन, रेडियोमा मान्छे छिरेर गाउनु त भइँदो रहेछ भन्ने मलाई थाहा होला।
अनि रेकर्ड गराइयो। रेकर्ड गरिसकेपछि तपाईँको चाहिँ नि सोमबार नयाँ गीत, नयाँ सिर्जना, न्युज सिर्जनाहरू चाहिँ सोमबारको दिन चाहिँ 1 बजे मलाई सबै याद छ।
रिलिज हुन्थ्यो।
1 बजे चाहिँ तपाईँको चाहिँ नि ऊ रिलिज हुने गाना, अडियो गाना, त्यो मिरा दिदी हुनुहुन्छ, मिरा राणा, उहाँ दिदीले मलाई धेरै माया गर्नुभयो, मेरो प्रतिभा देखेर होस् उहाँले धेरै मलाई माया गर्नुहुन्थ्यो।
हजुर।
डेटहरू पछि त धेरै मिलाइदिनुहुन्थ्यो, त्यहाँ त अब डेट पाउँदैन थियो।
हजुर, डेट पाउन गाह्रो थियो।
अनि मिरा दिदीले चाहिँ लौ कन्कास ल आओ डेट भनेर मिलाइदिनुहुन्थ्यो। अनि मैले धेरै रेकर्डहरू गराएँ राष्ट्रिय गीतहरू। अनि त्यसपछि त्यो पहिलो दिन चाहिँ रेकर्ड, अनि त्यसपछि त्यो गाउँ चाहिँ पुरै अब गाउँमा पनि क्या, मेरो गाउँमा पनि ल 1 बजे अब त्यतिखेर त अब तपाईँको चाहिँ फेरि टेलिफोनहरू पनि त अब कम कम थियो नि त, कम थियो, टाढो टाढो थियो, निश्चित आउँथ्यो, त्यहाँ खबर भनिदिएपछि यति बजे चाहिँ यति आउँछ है भनेपछि गाउँमा रेडियो वरिपरि राखेर गाउँको मान्छे सबै हुन्छ नि त्यहाँको अब चाहिँ ठुला बडा बाउ पर्ने, बाजे पर्ने, काका काकी अनि साथीभाइहरू सबै चाहिँ रेडियो राखेर अनि रेडियोमा चाहिँ अब त्यो हल्लो हल्लो गरेर हुन्छ त्यो माइक त्यो टाइपको राखेर ल फलानाको चाहिँ कन्कास राईको फलानाको छोराको चाहिँ ल गीत आउँदैछ है भनेर पुरै उर्दी टाइपको अनि त्यसरी गरेर अनि सुन्थेँ कि।
थिएन नि, एकदम कम थियो, एउटा निश्चित ठाउँमा हुन्थ्यो धेरै। गाउँभरि हल्ला।
अनि त्यहाँ पनि सुन्थेँ। अनि यहाँ पनि हामी यहाँ हुने पनि हामी सबै साथीहरू के अरे अब कसको अब रेडियो त अब त्यो चाइनिज अलिअलि आउनु थालेको थियो, सानो सानो त्यो रेडियो टाइपको, त्यसमा सुन्थ्यो, नत्र अलिक राम्रो खालको चाहिँ पसलतिर कसैको पसलमा पनि गएर पनि यसरी सुन्थेँ कि।
हजुर।
अनि सुन्दाखेरि अनि ठ्याक्कसँगले मिरा दिदीको प्रोग्राममा चाहिँ नि गीत बज्यो, त्यतिखेर चाहिँ यस्तो आनन्द आएको थियो कि यति आनन्द आएको थियो होइन, धेरै त्यो अब भनिहाल्ने त्यो हजुर त्यो आनन्द आएको थियो।
त्यसलाई शब्दले वर्णन गर्न सकिन्न, त्यो आनन्द, त्यो खुसी होइन, त्यो सन्तुष्टि।
हजुर
त्यसरी साङ्गीतिक यात्रामा प्रवेश गर्नुभयो होइन, र आज एउटा छुट्टै स्थान यहाँले हासिल गरिसक्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा।
गरेँ हजुर हजुर हजुर
कन्कास राई र कन्कास राई भने पछाडि नेपाली साङ्गीतिक क्षेत्रको एउटा धरोहर बनिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर। अर्को फेरि मलाई हजुरले बोल्दा अनि म त्यो एकै सन्दर्भमा जोडौँ, अनि मलाई त्यो एउटा त्यस्तो खुसी लागेको थियो, खुसी भएको थियो। र अर्को साङ्गीतिक फिल्डमा अब निरन्तर दिने क्रममा चाहिँ तपाईँको चाहिँ एउटा खुसी म फेरि बिर्सिन नसक्ने कहाँ पनि थियो भने रेडियो नेपालद्वारा आयोजित अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगिता हरेक वर्ष त्यसको अहिले त्यसको मूल्य मान्यता, त्यसको अहिले त्यो चाम कम छ होइन।
हजुर। आधुनिक गीत प्रतियोगिता हजुर हरेक वर्ष रेडियो नेपालले आयोजना गर्दै आइरहेको छ। हो।
तर त्यो हाम्रो पालामा यस्तो थियो, त्यो पनि चाडै थियो क्या एउटा, त्यो दसैँ चाड त के हुन्थ्यो र, त्यो चाहिँ उत्कृष्ट चाड थियो हेर्नु।
हो। हजुर।
जस्तो अब त्यहाँनिर अब टप टप चलेको कलाकारहरू, पुरानो कलाकारदेखिको नयाँ, त्यतिखेर रामकृष्ण ढकाल दाईहरू र राजपाल उहाँहरू हिट होइन, अब हेर्दा पनि कसरी गाउने भने उहाँहरू पनि आउनुहुन्थ्यो। अनि 54 सालदेखि मैले पनि रेडियोमा कम्पिटिसन भिडेँ। अनि त्यसमा अब त्यहाँ त्यो यति चाड हुन्थ्यो, तर त्यो कम्पिटिसन मैले 54 सालदेखिको प्रत्येक साल भिडेँ, प्रत्येक साल भिड्दा मैले मेरो नाम चाहिँ निक्लिन्थ्यो नै।
हजुर।
अनि निक्लेपछि फाइनलमा चाहिँ अब चाहिँ सक्सेस हुइन्न थियो। अनि त्यसपछि तपाईँको चाहिँ 62 सालमा आएर मैले बाजी मारेँ।
बाजी मार्नुभयो हजुर।
62 सालमा चाहिँ तपाईँको चाहिँ नि म उत्कृष्टै भएँ, आवाजमा उत्कृष्ट भएँ।
हजुर।
अनि त्यो क्षण पनि मलाई चाहिँ यो साङ्गीतिक करियरको चाहिँ मेरो जीवनमा आउँदा चाहिँ त्यो पनि एउटा ठुलो सफलता र मलाई ठुलो आनन्द, त्यो आनन्दले र त्यसको एउटा त्यो सफलताले र त्यसको उसले गर्दा अहिले पनि मलाई म्युजिकमै अब अगाडि बढ्ने र योभन्दा मेरो विकल्प अरू कोही छैन भन्ने लाग्ने अब चाहिँ नि इन्करेज र त्यो एउटा दायित्व पनि ठानेर अहिलेसम्म अब लागिरहेको छु।
हजुर। त्यतिखेरको त्यो गीत सम्झिनुहुन्छ यतिखेर?
हजुर।
कुन गीत थियो, कसको सङ्गीत थियो, कसको शब्द थियो?
त्यो फर्स्ट भएको गीत चाहिँ आदरणीय दाई वरिष्ठ कवि साहित्यकार भूपाल राई हुनुहुन्छ, उहाँले लेख्नुभएको थियो र सङ्गीत चाहिँ डाक्टर किराँत मेरो एकदमै नजिकको मित्र साथी हुनुहुन्छ, उहाँ डाक्टर किराँत चर्चित सङ्गीतकार पनि हो।
हजुर, डाक्टर किराँतको हजुर। हो।
अनि उहाँले चाहिँ सङ्गीत गर्नुभएको थियो। त्यो माछीलाई उति पनि माछीलाई उति बेलै जालो पनि हुनु, जाली हातले तर्काएको ताल पनि हुनु, जिन्दगीमा एकैचोटि यस्तो किन हुनु भन्ने एउटा जीवन दर्शन सम्बन्धी पीडादायक एउटा चाहिँ गीत थियो।
हजुर।
त्यो गीत गाउँदाखेरि मैले फर्स्ट भएको थिएँ।
62 सालमा रेडियो नेपालद्वारा आयोजित अधिराज्यव्यापी राष्ट्रिय आधुनिक गीत प्रतियोगितामा यहाँ प्रथम हुनुभयो र आधुनिक गीत रेडियो नेपालको उक्त प्रतियोगितामा उत्कृष्ट हुनु भनेको नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित हुनुभयो त्यतिखेरको अवस्थामा होइन?
हजुर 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 हो हजुर हो हो हो। त्यतिखेर धेरै महत्त्व थियो, धेरै महत्त्व थियो। मैले अघि भने नि त, त्यतिखेर चाहिँ अब रेडियो नेपालको कम्पिटिसन आउनुभन्दा हामी 6 महिना अगाडिदेखि कि रेडियो नेपालमा गाउने भनेर हामी प्र्याक्टिस गर्थ्यौँ। एउटा गीत छानेर त्यसलाई चाहिँ दिनकै हामी प्र्याक्टिस गरेर रेडी हामी बस्थ्यौँ। अब त्यतिखेर रेडियो नेपाल कम्पिटिसन हिँड्दाखेरि मैले सुरेश अधिकारी दाईसँग धेरै सङ्गत गरेँ। उहाँको कम्पोजिसनमा धेरैचोटि गाएँ मैले गाउँदा, अनि मेरै गुरुको पनि गाएँ। मैले त्यो रेडियो नेपाल कम्पिटिसनमा गाउँदाखेरि चाहिँ मैले फर्स्ट हुनुभन्दा अगाडि चाहिँ मैले धेरै गीतकारहरूको गीत गाउँदाखेरि मैले उहाँहरू उत्कृष्ट हुनुभएको छ शब्दमा, होइन। अनि त्यो भयो, सङ्गीतकार पनि हुनुभएको छ उत्कृष्ट। अनि पछि चाहिँ अब म आफै पनि उत्कृष्ट भएँ।
हजुर।
अनि त्यसो हुँदाखेरि जस यसरी नै साङ्गीतिक यात्राहरू चाहिँ दुःख सुख उतार चढाव बढिरहेछ।
हजुर। हजुर, यहाँको पहिलो सोलो एल्बम चाहिँ?
मेरो 60 सालमा काठमाडौँको माया महँगो भनेर चाहिँ 60 सालमा म्युजिक नेपाल मार्फत त्यो एल्बम बजारमा ल्याएँ। त्यस पछाडि जस भनेर दोस्रो एल्बम 62 सालमा ल्याएँ फर्स्ट भइसकेपछि। त्यसपछि मारुनी, अनि परदेश सम्झना, अनि हुँदै विरासत भाग 1, विरासत भाग 2 गरेर अब 3-4 एल्बमहरू ल्याइएको छ।
हजुर, त कलेक्सन एल्बमहरू त थुप्रै गाउनुभयो होला, केही लेखाजोखा छ, केही सङ्ख्या भन्न सकिन्छ?
सङ्ख्या त भन्न सकिँदैन, किन भन्दाखेरि अब अरूहरूको एल्बममा गाएको छु मैले, धेरै व्यक्तित्वहरूको, धेरै साहित्यकारहरूको एल्बम, सङ्गीतकारहरूको गाएको छु।
हजुर।
त्यो सबै याद चाहिँ नहुँदो रहेछ, किन भन्दाखेरि अब उहाँले ट्र्याक रेडी गर्नुहुन्थ्यो, त्यो त अब त्यो त पछि आइसकेको कुरा हो नि त।
हो।
अब रेडियो नेपाल भन्दा पछि आइसकेपछि स्टुडियोहरू निकै अब थुप्रै आइसक्यो, डिजिटल एल्बमहरू अब मैले आफूले पनि चलाइरहेको छु।
हो, हो।
त्यसो गर्दाखेरि अब चाहिँ नि स्टुडियोमा ट्र्याक उहाँले रेडी गर्नुहुन्थ्यो, गएर सुन्ने गाउने भनेपछि त्यो चिजहरू चाहिँ अब याद चाहिँ नहुँदो रहेछ। जस अब समथिङ अब मेरो जीवनभरिकै जुन आजको मितिसम्म चाहिँ अब सङ्गीत गरेको अनि गाएको सबै गर्दाखेरि मेरो सृजनाहरू सम्भवतः त्यही 300 350 जति चाहिँ मेरो रेकर्ड भएका छन् सृजनाहरू।
हजुर।
मेरो आफै सङ्गीत पनि गर्छु, सङ्गीतमा 3टा फिल्महरू गरेको छु होइन।
हो।
बाल सृजनाहरू मैले चाहिँ लेखेको छु, बालगीतहरू पनि लेखेको छु एल्बम मेरो कम्पोजमा।
बालगीतहरू पनि छन्। हजुर।
त्यसो हुँदाखेरि मैले त्यति चाहिँ मेरो रेकर्ड भएको छ।
यो गायन सँगसँगै त सङ्गीतको पाटोतिर चाहिँ कसरी चाहिँ जोडिनु भयो? सङ्गीतकारको पनि यहाँको परिचय छुट्टै रहेको छ होइन?
हजुर, यस्तो के अरे अब पहिलो कुरा त म गायक हुन्छु भनेर आएको र गायक नै थिएँ, गायकै छु होइन। गायकमै पनि मेरो स्वरमै पनि फर्स्ट हानेको, तर मैले सङ्गीतमा पनि फर्स्ट हानेको छु। फेरि 70 सालमा मैले चाहिँ नि अधिराज्यव्यापी रेडियो नेपालद्वारा आयोजित आदि होइन यो के अरे बालगीत प्रतियोगितामा चाहिँ सङ्गीतकारमा चाहिँ मैले उत्कृष्ट सङ्गीत मैले लिएको छु।
आधुनिक गीत प्रतियोगितामा हजुर। बालगीत प्रतियोगितामा हजुर। ए हजुर।
अब सङ्गीत भन्नु बित्तिकै बाल आधुनिक जे भए पनि सङ्गीतकार न भयो होइन भन्न।
हो। हजुर।
मेरो सङ्गीत गर्ने खुबीलाई नै उहाँले पत्याएर चाहिँ अहिले राष्ट्रले अब होइन रेडियो नेपाल जस्तो चाहिँ उसले अधिराज्यभरिको उसमा चाहिँ मलाई अब उत्कृष्ट बनाउनु भयो भनेपछि मैले 70 सालमा त्यो गरेको छु।
हो।
त्यो पनि इन्करेज भयो। अरू प्लस कस्तो भने मैले गाउँदाखेरि मैले गीतहरू आफै पनि यसो बनाउँदाखेरि कतिपय साथीभाइहरूले बनाइदिँदाखेरि गीतहरू उहाँहरूले बनाइदिनु न भन्नु पाउँदाखेरि मैले राम्रै उत्कृष्टै नै भएर होला सायद उहाँहरूले मन पराएर मलाई बनाउन लाउनु भयो। अनि यतिकै यतिकै बनाउने क्रममा भयो। अनि मैले पछि अब फेरि मलाई यसो पनि थियो, सङ्गीत कतिपयले मलाई सङ्गीत पनि नगर्नु नगर, गायक हो, गायकै हुनुपर्छ, एउटा मात्रै गर्नुपर्छ भन्ने पनि आएको थियो होइन। त्यस्तो उमेरमा आएको थियो। मैले चाहिँ मेरो चाहिँ के थियो भने यसो सोचेपछि म भित्र सङ्गीत गर्ने खुबी छ भने पनि त्यो सिर्जना मैले किन नल्याउने त? मसँग भएको सिर्जनाहरू त मैले मार्नु भएन नि त होइन। जसरी पनि सिर्जना गर्ने, हामी चाहिँ सर्जकहरू न हो होइन।
हो।
गाउनु, सङ्गीत भर्नु, लेख्नु भनेको त एउटा सिर्जना गर्ने मन भनेपछि मसँग सङ्गीत गर्ने खुबी छ भने त्यो चिज बाहिर किन नल्याउने भन्ने मनमा मलाई परिरहने। अनि अर्को कुरो मैले गोपाल योन्जन दाईलाई त भेट्न चाहिनँ, मतलब सकिनँ म अगाडि पछि आउँदा। अनि गोपाल योन्जन दाई उहाँ एकदमै राम्रो गीतकार पनि हो।
हो कि हुन्न? उत्कृष्ट उहाँले जतिको एउटा देशभक्ति गीत राष्ट्रिय गीतमा त्यो उहाँको जतिको उत्कृष्ट गीतहरू छैन नि, नेपाली गीत सङ्गीत छैन नि। उहाँको सङ्गीत जतिको उत्कृष्ट सङ्गीतहरू उहाँको सम्भवतः गोपाल योन्जन हुनुहुन्न थियो भने नारायण गोपाल हुनु स्वर सम्राट हुनुहुन्न थियो, बुझ्नुभयो नि?
हजुर।
किनभने स्वर भएर हुँदैन, सङ्गीत शब्दको तालमेल र त्यो उत्कृष्टता त्यो हुनुपर्छ क्या। त्यो चाहिँ गोपाल योन्जनसँग क्षमता छ, शब्दको पनि थियो, सङ्गीतको पनि थियो, र तपाईँको चाहिँ स्वरमा पनि हो उहाँ, फेरि स्वरमा पनि मिठो होइन। भनेपछि उहाँहरूले त्यति मजाले गर्नुभएको छ, स्वयं नारायण गोपालले पनि सङ्गीत गर्नुभएको छ, हो कि भन्नु न? भनेपछि ट्यालेन्ट भएको चिजहरू त किन ननिकाल्ने भन्ने भइसकेपछि म सब अनि मैले चाहिँ अब कतिपय साथीहरूले त सङ्गीतकार के हो भन्ने ढङ्गले गर्दा पनि मैले चाहिँ मेरो प्रतिभा छ भने म दुइटै हो होइन।
ननिकाल्ने, हो नि। हजुर। दुइटै हो। कतिपय त अझ
मलाई सायद म लेख्न आउँथ्यो भने म लेख्थेँ पनि होला, तर म लेख्न आउँदैन, म गीतकार होइन, तर मलाई सङ्गीत भर्न त आउँछ।
त्यही जमाना हजुर। हजुर।
किन भन्दाखेरि सङ्गीतमै पनि तपाईँको चाहिने मेरो सोलो एल्बमहरू आएको छ थुप्रै होइन।
हजुर।
तपाईँको चाहिने रेणुका अधिकारी, रेणुका अधिकारी कार्की भन्ने एकजना बहिनी हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उसको आवाजमा सोलो एल्बम मैले निकालेको छु, आधुनिक एल्बम धेरै पछि भन्ने त्यो निकालेको छु। अब म युनाइटेड एकाडेमीमा अब टिचर पनि गर्छु, म्युजिक पार्ट मैले डिपार्ट हेर्छु।
हजुर।
त्यो हेर्दाखेरि मैले त्यहाँ युनाइटेड सिर्जना संसार भाग 1 भाग 2 भाग 3 मा त लेखेको छु एकल सङ्गीतमा। स्वराज एल्बम स्वराज भन्ने बालगीत सङ्ग्रह स्वराज सागर प्रधान होइन, उसको पनि ऊ अहिले त ठुलो भइसकेको छ, उसको पनि सोलो एल्बम एउटा मैले लिएको छु मेरो एकल सङ्गीतमा। भनेपछि अब तपाईँको चाहिँ नि अब प्रेम पर हिट गाएको पहिलेको भाइ, उसलाई पनि मैले धेरै बाल सिर्जनाहरू चाहिँ गाउन लगाएको छु पहिले, उसलाई मैले धेरै उ गरिदिएको छु।
हजुर।
भनेपछि यो चिजहरू अब राम्रै भएर न मलाई पनि अब सङ्गीतकार भनेर भन्नुभयो। अनि त्यसो हुँदाखेरि मैले चाहिँ अब यो गीत दुइटैलाई चाहिँ अगाडि बढाउने निर्णय गरेर मैले दुइटैलाई सँगसँगै नै अगाडि बढाइरहेको छु।
दुइटैलाई सँगसँगै अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर।
हजुर। यो साङ्गीतिक यात्रामा लाग्ने क्रममा आफ्नो व्यक्तिगत जीवन चाहिँ कसरी अगाडि बढ्यो, वैवाहिक सम्बन्ध के कस्तो छ त्योबाट नि अलिकति हाम्रा दर्शकवृन्दहरूलाई जानकारी दिन मैले चाहेँ है त।
साङ्गीतिक अब फिल्ड अगाडि बढ्ने क्रममा भनेको अब म स्पष्ट गर्नुपर्छ, म बिहे भइसकेको हो।
हजुर।
मेरो एउटा छोरा छ 8 वर्ष।
हजुर। हजुर।
मेरो छोराकै नाममा अब विरासत भाग 1 विरासत भाग 2 भनेर आइरहेको एल्बम।
हजुर।
मेरो त विरासत भाग 1मा पहिले त हिट भयो, एउटा गीत त हिट पनि भएको हो। त्यो तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस् भन्ने राजन राई अहिले माननीय हुनुहुन्छ 1 नम्बर प्रदेशको मा उहाँले लेख्नुभएको शब्द र राजन राज सेकोटी अहिलेको हिट सङ्गीतकार, अहिलेको एकदम चर्चित उहाँको सङ्गीतमा त्यो हिट भएको विरासत भाग त्यो विरासत भन्ने चाहिँ मेरै छोराको नाम हो।
हो। हो। हजुर, सङ्गीतकार। हो। हो। हजुर।
अनि त्यो दुइटै लिएर आएको छु।
विवाह चाहिँ कोसँग भयो, हामी त्यो पनि जानकारी ल्याउन।
बिहा चाहिँ कमला गुरुङ, यहीँ शङ्खसभा उहाँको पुर्ख्यौली, अनि यहीँ अहिले चाहिँ काठमाडौँमै घट्टेकुलोमै हुनुहुन्छ।
हजुर। शङ्खसभा, हजुर।
अनि उहाँसँग भेटघाट चाहिँ तपाईँको चाहिँ नि यहीँ नै गीत सङ्गीतकै माध्यमबाटै।
भेटघाट कसरी भयो? गीत सङ्गीतको माध्यमबाटै भेट्नुभयो भनेपछि प्रेम विवाह।
हजुर हजुर। ऊ पनि अब गाउने हुनाले, अनि त्यही भएर।
हजुर। भनेपछि उहाँ पनि गाउनुहुन्छ, यहाँ पनि गाउनुहुन्छ, आफ्नै स्टुडियो छ होइन?
हजुर।
अहिले त निकै सहज भएको छ साङ्गीतिक यात्रामा अगाडि बढ्नको लागि।
आफ्नो स्टुडियो भइसकेपछि अब पहिले जस्तो डेटहरू लिनलाई अब कुर्नु परेन, गर्नु परेन नि। अब आफ्नो स्टुडियो भइसकेपछि टाइम मिलाएर अब आफूले अब जतिपल्ट गाए पनि भयो, त्यो छ। अनि अब अहिले सजिलै छ स्टुडियो आफ्नो भएपछि।
आफ्नो हुँदाखेरि फेरि झन् अरूले डेट लिइराखेका हुन्छन्, अरूलाई प्राथमिकता दिनुपर्छ पनि भनिँदो रहेछ नि।
त्यो पनि हो। मैले चाहिँ मेरो स्टुडियोमा चाहिँ म के गर्छु भने अरूहरूलाई नै विशेष गरिकन ध्यान दिन्छु। आफ्नो त छँदैछ, म आफू पनि अब चाहिँ गर्ने क्रम त छँदैछ, तर विशेष गरेर अरूलाई नै ध्यान दिन्छु। किन भन्दा मेरो स्टुडियोबाट मेरो कम्पनीबाट चाहिँ उत्कृष्ट भन्ने उत्कृष्ट सिर्जना हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने स्वभाव भएकोले गर्दा। र मैले मेरो स्टुडियो चाहिँ प्रसङ्ग अलिकति हो, मैले स्टुडियो चाहिँ किन खोलेको भन्दाखेरि म एउटा मेरो सेक्टरकै लाइनकै चाहिँ नि अब उत्कृष्ट सिर्जनाहरू दिने हिसाबले, बिजनेसभन्दा पनि उत्कृष्ट सिर्जना हुनुपर्छ भन्ने हिसाबले म आफै पनि अब गायक सङ्गीतकार भएकोले गर्दाखेरि अरूहरूको गानाहरूलाई मैले त्यहाँनिर रेकर्ड गर्दाखेरि मैले गर्दाखेरि मैले राम्रो राम्रो चिजहरू मात्रै उत्कृष्ट मात्रै ओके गराउँछु, लास्ट फाइनल सुन्छु होइन। भनेपछि अरूलाई पनि मैले प्राथमिकता दिनैपर्छ, दिन्छु।
हजुर। थुप्रै गीत गाउनुभयो होइन, यी आफ्नो सिर्जना सबै राम्रो लाग्छन्, सबै प्रिय लाग्छन्, र पनि एकदमै राम्रो मध्येको सबभन्दा राम्रो लागेको गीत चाहिँ कुन लाग्छ यहाँलाई आफूलाई?
हजुर हजुर हजुर।
मेरो सिर्जनाहरू अब सबै त्यही त आफ्नो सन्तान त सबैलाई नै मनपर्छ, राम्रो लाग्छ नि त।
हो नि, जसोसुकै होस्।
लुलो लङ्गडा जे जे भए पनि तपाईँको चाहिँ आफ्नो सन्तान सन्तान नै हो मनपर्छ। त्यसभित्र पनि मैले भन्नुपर्दा चाहिँ अब थुप्रै गीतहरू छन् मलाई मनपर्ने। अहिले मैले सङ्गीत गर्दा चाहिँ मैले सङ्गीत गरेको गीतहरूमा चाहिँ अहिले आदरणीय दाई, अहिले हाम्रो एसएसपी यहीँ हेडक्वार्टर हुनुहुन्छ, एसएसपी टेक तामाङ दाईको रचनामा मेरिना बहिनीले गाउनुभएको होइन, नजिक यति भएर पनि भन्ने गीत अहिले अब राम्रो भएको छ। अहिले युट्युबमा पनि एकदमै राम्रो छ, अहिले चर्चितै भएको छ, एकदम चर्चित भएको छ।
हजुर।
त्यो गीत चाहिँ मलाई उत्कृष्ट, मेरो सङ्गीत गरेको मध्येमा त्यो एकदमै उत्कृष्ट लाग्छ कि त्यो गीत सुन्दाखेरि मलाई एकदम मेरो मन नै कस्तो कस्तो हुने नि त्यो फिल भएको थियो, त्यो राम्रो भएको छ, भिडियो भएको छ।
हजुर। स्वरको पाटोबाट हेर्दाखेरि।
र आवाजको पाटोबाट हेर्दा चाहिँ मलाई मनपर्ने भनेको अहिले जुन अरूकै सिन्दुरले सजिए पनि नरेन्द्र खनालजीको शब्द र अनि मेरै सङ्गीतमा भएको अहिले जुन आएको छ त्यो गीत अहिले मलाई बेस्ट लाग्छ, त्यो एउटा।
हजुर।
र अनि अर्को पनि मलाई महेन्द्र राई मेरै मामा हुनुहुन्छ, उहाँले लेख्नुभएको थियो एउटा के अरे एउटा जीवन बाँचेको छु नदी किनारेमा, सयौँ जीवन वारिपारी मेरै सहारामा भन्ने त्यो एउटा, त्यो पनि मलाई एकदम मनपर्ने गीत थियो। त्यो चाहिँ विरासत भाग एकमा छ, त्यो मनपर्ने। त्यसपछि अर्को त्यो धेरै सिर्जनाहरू छन्। त्यसपछि मलाई अहिले राजुबाबु श्रेष्ठ, अहिले एसपी हुनुहुन्थ्यो तर रिटायर हुनुभयो, राजुबाबु श्रेष्ठले चाहिँ लेख्नुभएको मुटुभित्र देऊ न मलाई बास भन्ने गीत छ, त्यो पनि मेरो भिडियो आएको, त्यो पनि अडियो एकदमै राम्रो, सबैले मन पराउनु भएको र राजन राशिभट्टले पनि सङ्गीत गर्नु, त्यो गीत पनि मलाई मनपर्ने भित्र पर्छ।
अब भोलिको दिनमा यहाँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्नेछ?
अब आउने दिनमा त अब जसरी अहिले मैले साङ्गीतिक क्षेत्रमा अहिले आइरहेको छु, सिर्जना दिइरहेको छु, अनि योभन्दा उत्कृष्ट अहिले जति पनि मलाई मेरो सिर्जना मन पराएर जति पनि माया गर्नुभएको छ, जति पनि यो अहिले मलाई सपोर्ट गर्नुभएको छ, मेरो सिर्जनालाई मन पराइदिएर मेरो प्रतिभालाई कदर गरेर हो भनेपछि अब योभन्दा अझ उत्कृष्ट सिर्जना कसरी दिने, योभन्दा राम्रो उत्कृष्ट कसरी दिने भन्ने चाहिँ मलाई अब लागिरहेको छ र त्यही चिजहरूमा चाहिँ म अब लागिपरेको छु र त्यसरी नै अब दिनेछु पनि।
हजुर।
अब तुरुन्तै आउने, अब मैले अघि भने, अघि फर्स्टमा भनेको थिएँ नरेन्द्र खनालजी र मेरो उहाँको शब्द र मेरो सङ्गीत र मेरो स्वरमा आउने एल्बम अस्ति भिडियो चाहिँ अस्ति एउटा मात्रै रिलिज भएको हो, बाँकी चारवटा गानाहरू त अलरेडी बाँकी छ, तयारी हुँदैछ भने त्यो पनि उत्कृष्ट छन्। मलाई हामीले जस्तो आफ्नो सिर्जना उत्कृष्ट लाग्छन्, मलाई लाग्छ अब फ्लोरमा आइसकेपछि चाहिँ अब थाहा हुने, पब्लिकमा गएपछि थाहा हुने कुरा हुन्छ भनेपछि लाग्छ मलाई त्यो सिर्जनाहरूलाई पनि दर्शक श्रोताले चाहिँ एकदमै मन पराइदिनुहुन्छ भन्ने चाहिँ लागेको छ।
हजुर। झन्डै 2 दशकभन्दा अगाडिदेखि यहाँ नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन?
हजुर,
त्यतिखेरको सङ्गीत र अहिलेको सङ्गीतमा परिवर्तन के कस्तो महसुस गर्नुभएको छ यहाँले?
धेरै परिवर्तन भएको छ। अब म पनि धेरै पुरानो त होइन, 54 साल र 2010को बिचको कुरा, त्योभन्दा अगाडिको कुरा भन्दै थियो।
भनेको 2 दशकभन्दा बढी भइसक्यो। हजुर हजुर।
अब जे होस्, अब त्यो बिचमा त्यो र अहिलेको उसमा चाहिँ अब हुन त यो साङ्गीतिक क्षेत्रको यो चिजहरू भने पनि समयअनुसारको परिवर्तन भइरहने रहेछ होइन भनौँ न। अब हामीभन्दा अगाडि म 54 सालमा आएको, हामीभन्दा अगाडि चाहिँ अब एकदमै आधुनिक गीतहरू होइन, भक्तराज, नारायण गोपाल, दिप श्रेष्ठ, दिप दाईहरू, उहाँहरूको गीतहरू एकदम कालजयी गीतहरू है मान्छेले प्रत्यक्ष यति मन पराउने कि उहाँहरूले गाएको गीतहरूको चाहिँ तपाईँको त्यो म्युजिक पिस दहरी चाहिँ एकदम कन्ठाउने मिठो लाग्ने हुन्थ्यो होइन। त्यसपछि आएर चाहिँ अलिक म्युजिकको ट्रेन्ड अलिकति चेन्ज भयो, पप रक भन्ने, रक पप के के भन्ने आयो, त्यसपछि दोहोरीको चाहिँ आयो होइन, दोहोरी पछि आयो। हुँदाहुँदै अब अहिले चाहिँ अहिलेको गीत भने के भन्ने, अब त्यो नारा जस्तो के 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 भन्ने गीतहरू चाहिँ भाइरल भइरहेको हुन्छ के भन्छ, तर अब वास्तविक सिर्जना चाहिँ अब शब्दले, सङ्गीतले, गायकले, एरेन्जमेन्टले दिएको चिजहरू चाहिँ अब त्यति राम्रो हुन्छ नि अब भइरहेको हुँदैन। तर अब जो सामान्य तपाईँ हामी सामान्य हुन त सबैले एउटै गीतै मन पराउनुपर्छ, आधुनिक गीतै मन पराउनुपर्छ, शब्द प्रधान सङ्गीत प्रधान नै मनपर्छ भन्ने होइन।
होइन।
तर पनि नेपाली गीत सङ्गीत चाहिँ खास के हो त, कस्तो चाहिँ गीत चाहिँ अब चाहिँ अजम्बरी हुने, आफ्नो पछि आउने सन्ततिहरूलाई चाहिँ कस्तो कस्तो सिर्जनाले चाहिँ पछिसम्म चाहिँ जीवन्त हुने राख्ने त भन्नेमा चाहिँ प्रश्न चाहिँ छ होइन। र व्यावसायिक हिसाबले हेऱ्यो भने पहिलेभन्दा चाहिँ अब धेरै नै व्यावसायिक छन्, किन भन्दा अहिले गीत सङ्गीतबाटै पनि हातमुख जोड्न सक्छन् भनेपछि 54 सालसम्म पनि तपाईँको चाहिँ नि गीत सङ्गीत व्यावसायिक त थिएन नि त होइन। अब रेडियो नेपालमा गाउने, अब म भने म प्रारम्भिक चरणमा मैले पहिलो मेरो गाएर पारिश्रमिक भनेकै 300 रुपियाँ हो मेरो। मैले 300 रुपियाँ रेडियो नेपालले करार भन्थ्यो।
हजुर।
अनि त्यसपछि गाइसकेपछि त्यो करार चाहिँ लिएर गएपछि त्यो 300 रुपियाँ चाहिँ पाइन्थ्यो।
पाइन्थ्यो। त्यो 300 रुपियाँ पाउनलाई पनि कति प्रतीक्षा गर्नु पर्थ्यो, पालो आउँथेन होइन, एकदम प्याक हुन्थ्यो।
प्रत्यक्ष त्यो त पाला आउँथेन त। त्यो त अब चाहिँ एउटा चिट दिएको हुन्थ्यो, चिट राखिराख्ने, अनि गइसक्यो कहिले छैन फिर्केर जाऊ भन्ने के हुने त्यस्तो हुन्थ्यो। भनिसकेपछि अब अहिले चाहिँ तपाईँको चाहिँ धेरै अब अहिले त रिसेन्टली भनौँ न अब चलेकै सङ्गीतकारहरूले पनि त अहिले त तपाईँको चाहिँ एउटा गीत गर्दाखेरि भनौँ न झन्डै 80-90 हजार, 1 लाख 30-40 हजार त लिइराखेकै हुन्छ, नभएको पनि 50-60 हजार लिन्छ होइन भनौँ न। भनेपछि अब त्यही हो। अहिले चाहिँ भनेको अब चाहिँ नि गीत सङ्गीतबाट गाएर होइन अब अनि सङ्गीत भरेर पनि अब जीविकोपार्जन चाहिँ अब हुने स्थिति आएको छ भनेको व्यवसायिक चाहिँ त्यसरी आएको छ। तर यो साथसाथै अहिले मैले पनि जोडेँ नि त, जुन उत्कृष्टता छ, जो अजम्बरी छ, जो नेपाली गीत सङ्गीतलाई बचाउने चिजहरू छ, त्यसमा चाहिँ प्रश्न चिन्ह चाहिँ अलिक खडै छ।
हजुर, हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ।
हजुर
कुराकानी निकै रमाइलो भइरहेको छ, तर समयलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ।
हजुर
यहाँका लाखौँ फ्यानहरू हुनुहुन्छ होइन, यहाँका आफ्ना ती लाखौँ फ्यानहरूलाई हाम्रो नवनारी टेलिभिजन मार्फत केही सन्देशहरू, केही जानकारीहरू अथवा केही भन्न चाहनुहुन्छ यहाँले?
हजुर हजुर। अन्तमा मलाई यो नवनारी चाहिँ यो पत्रिका म्यागजिन अन्तर्गत र यो टेलिभिजनमा जुन मेरो मनको कुराहरू, मनमा लागेको कुराहरू, जो मेरो थुप्रो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, श्रोताहरू, दर्शकहरूलाई जुन अभिव्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद पहिले यहाँ टिमलाई नै।
हजुर।
र ढिलै भए पनि अब नयाँ वर्षको शुभकामना दिन्छु र आम तमाम दर्शक श्रोताहरू र मलाई माया गर्ने सम्पूर्णलाई फेरि पनि नयाँ वर्षको शुभकामना साथै र विशेष गरिकन नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, उहाँ उत्कृष्ट राम्रो सिर्जनालाई माया गरिदिनुहोस्। र अब आउने दिनहरूमा फेरि पनि मलाई अहिले मन पराइदिनु भएको जति पनि मेरो सिर्जनाहरू छ, योभन्दा उत्कृष्ट है भने उत्कृष्ट सिर्जनाहरू यहाँहरूसम्म ल्याउने छु, ल्याउने नै तयारीमा छु, ल्याउँछु, ल्याउने छु। र यसरी नै माया गरिदिनु होला भनेर धन्यवाद भन्न चाहन्छु।
हजुर, र हाम्रो पनि यहाँलाई शुभेच्छा रहेको छ। कन्कस राई यतिखेर नेपाली साङ्गीतिक क्षेत्रमा एउटा चर्चित सङ्गीतकार र गायकको रूपमा आफ्नो परिचय स्थापित गर्न सफल हुनुभएको छ र भोलिको दिनमा यहाँको यो सफलताको उचाइ अझ माथि पुगोस् भन्ने हाम्रो शुभेच्छा रहेको छ। यहाँलाई सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्छौँ र नवनारी टेलिभिजनलाई आफ्नो व्यस्त समयको बावजुद पनि अमूल्य समय यहाँले उपलब्ध गराउनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद, thank you.
हजुर दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले नेपाली साङ्गीतिक क्षेत्रका चर्चित व्यक्तित्व कन्काइस्ट राईसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ र उहाँसँगको कुराकानी यहाँले निकै रमाइलो मानेर हेर्नुभयो होला भन्ने पनि हाम्रो विश्वास हो।
हस् हस् हस्।
नवनारी टेलिभिजनमा हामी यस्तै समाजका विभिन्न व्यक्तित्वहरू जसले समाजमा एउटा छुट्टै छाप राख्न सफल हुनुभएका छ, त्यस्ता व्यक्तित्वहरूलाई ल्याउने गर्छौँ र उहाँहरूसँग यस्तै रमाइलो कुराकानी गर्ने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।